आयो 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 धमाका आयो, पटाका आयो, आगो आँधी तुफान धमाका पटाका आयो, मेगा स्टारको धमाका आयो। चलचित्र जेरी अन टपको धमाका देखेर सबैको सातो पुत्लो गयो। भारतीय फिल्महरू कट्टु समातेर भागाभाग भयो भने नेपाली फिल्महरू पनि सबै सोत्तर भयो। भनेपछि यति बेला मेगा स्टारले बक्स अफिसमा धमाका मचाएका छन्, आगो बालेका छन्, आँधी तुफान लिएर आएका छन् भन्दा फरक नपर्ला। चलचित्र जेरी अन टपले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आज 18 दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, आगो बलेको छ कि छैन, कति कलेक्सन गर्न सफल भयो, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, आगो छ कि छैन, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। 2082 सालमा होइन नेपाली चलचित्रहरूलाई सफल हुन पनि धौधौ भएको अवस्था छ कि कस्ता कस्ता मयुम भने मैका लालका फिल्म आए, तर पनि 2082 सालमा सफलता हात पार्नु भनेको होइन लगभग लगभग धेरै गाह्रो हुने सङ्केत देखिएको थियो। अब यस्तै पाराले त चलचित्रहरू के सफल होला नि त। झन् जेनजी आन्दोलनले होइन चलचित्र क्षेत्रलाई चुर्लुमै सुतायो, चुर्लुमै सुतायो के। दशैंमा यस्ता धमाकेदार धमाकेदार तीनटा फिल्म आए, ती फिल्मले पनि उठाउन सकेनन् हैन। जारी दुई पनि असोजको 3 गते लाग्ने भनेको थियो, तर त्यति बेलाको अवस्था खतरनाक देखेर कहिले आयो त भन्दा कार्तिकको 21 गते। अवस्था एकदमै खतरनाक भइसकेपछि अब के होला त? अब जेरी अन टपको पनि हालत पत्ला हुन्छ। यो फिल्मले पनि अब 2-3 दिन व्यापार गर्न गाह्रो छ। यो फिल्मले होइन लगभग लगभग धमाका मचाउनु त के, यस्तो धेरै बजेट भएको फिल्मको होइन 70 हुन्छ, 70। 6 करोडको बजेटमा नेपालमा कसैले फिल्म बनाउँछ यार, पटमूर्ख हो यार भन्ने कुराहरू पनि गरेका थिए। र चलचित्रले 6 करोडको लगानी गरेको छ, 6 करोडै उठाउनु पनि गाह्रो हुन्छ। 12 करोड कमाएर चाहिँ बक्स अफिसमा हिट सुपर हिट हुन त त्यस्तै हो भन्ने कुरा पनि भएको थियो। र अब के हुन्छ के हुन्छ भविष्य त कसले देखेको छ र? जुन दिन हलमा फिल्म लाग्छ धमाका भएपछि बल्ल त थाहा हुने हो नि, यो फिल्मले कमाउँछ, यो फिल्मले कमाउन्न भनेर पहिल्यै त अब फिल्म क्षेत्रका विद्वानहरूले त भन्न सक्दैनन् होइन, स्वयं भगवान्लाई मात्रै थाहा हुन्छ त्यो कुरो, किनकि कुन चलचित्रको भविष्य कस्तो हुन्छ भनेर। र अब जेरी अन टप पनि हलमा लाग्ने बेलामा होइन प्रचार प्रसार पनि भयङ्कर तरिकाले भयो। दर्शकहरूले फाइनल्ली अनमोल केसीलाई, दर्शकहरूले फाइनल्ली मेगा स्टारलाई भयङ्कर सपोर्ट गरेका छन्। मेगा स्टारको पावर यस्तो बवाल भयो कि, यस्तो बवाल भयो कि एक्लै मेगा स्टारले नेपाली चलचित्र क्षेत्रलाई कन्धामा बोकेर जुरुक्कै उठेको देख्दाखेरि सबैले उम्ला टोके, कतिले औँला टोके, कतिले जिब्रो टोके होइन, कतिले के के टोके, के के टोके, टोक्न चाहिँ टोके। तर पनि मेगा स्टार अनमोल केसीको धमाका अहिलेसम्म रुकेको छैन है, झुकेको छैन, टुटेको छैन। चलचित्रले बक्स अफिसमा आज 18 दिनमा पाइला टेक्यो। यस्तो लाग्छ चलचित्र भर्खरै हलमा लागेको छ। जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 15 दिनमा 10 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको छ भनेर अफिसियल रूपमा जानकारी आएको छ। 16, 17 2 दिनमा चाहिँ चलचित्रले कति कलेक्सन गरे त भन्दाखेरि लगभग 2 दिनमा 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि चलचित्रको धमाका भयङ्कर भएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 11 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ। आगो बलेको छ, धमाका भएको छ भन्दा फरक नपर्ला। र अनि एउटा कुरा के हो भन्दा यो लगातार पानी परेर अलिकति पानीले चाहिँ असर पारेको छ है। यदि पानी नपर्दो हो त होइन आजसम्म लगभग लगभग 14-15 करोड भइसक्थ्यो होला फिल्मको। तर पनि पानीले अलिकति असर पारेको छ। पानीले असर पारे तापनि दर्शकहरू धुनी चटारो लाएर होइन दौडी दौडी पानीमा भिजी भिजी हलमा फिल्म हेर्न गएका छन्। कस्तो छ अवस्था आजको, धमाका छ कि छैन? तपाईँ र म मिलेर भिडियो हेरौँ है त, एडभान्स बुकिङको भिडियो। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। Jerry on top, Jerry on top, तातो तातो जेरी है, खाँदाखेरि हुन्छ मिठो। जेरीको स्वाद एकदम मन पराएका छन् है मान्छेहरूले, बबाल हो यार जेरी यार, जेरी अन टप। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कडक। ल हेर्नुहोस्, हल्का फुल्का देखेको छ। पानीले असर पार्यो है फिल्मलाई, भयङ्कर असर पार्यो पानीले। तर एउटा कुरा के हो भन्दा आज सोमबार हो नि त, आज सोमबारको दिनमा त्यति बवाल हुन्न कि, किन भन्दा मान्छेहरूले पैसा सङ्घालेर राख्छन् यार। आज एकजनाले हेर्ने पैसाले त भोलि दुईजनाले हेर्न पाइन्छ, त फेरि आज किन हेर्नु, भोलि मङ्गलबार हेर्ने हो भनेर यहाँ पुरा कुरिरहेका छन् कि मान्छेहरूले। हेर्नुहोस् भोलि आगो बल्छ, आगो, आगो आँधी तुफान हुन्छ, आगो आँधी तुफान। पोखरा मिडटाउन, ल हेर्नुहोस् पोखरामा पनि त्यति बवाल आज देखिएको छैन, तर ढुक्क हुनुहोस् है, अनमोलको धमाका यहीँ रुक्नेवाला छैन।
जबसम्म हैन फिल्मले हैन 15 देखि 20 करोडको क्लबमा प्रवेश गर्दैन नि तबसम्म रुकेगा नै साला, झुकेगा नै साला हो यहाँ त। ल हेर्नुहोस् बुटोलमा, ल हेर्नुहोस् बुटोल, बुटोल, ल हेर्नुहोस् भक्तपुर, ल हेर्नुहोस् आगो, ल हेर्नुहोस् ओम्याक्स सिटी सिनेमा। त्यति बवाल आज छैन है, मैले ढाँट्दिनँ, त्यति बवाल छैन, तर पनि बवाल कहिलेबाट हुन्छ भन्दा भोलिबाट। पानीले अलिकति असर पार्यो के, लगातार पानी परिरहेको छ यार, त्यही भएर चाहिँ अलिकति गाह्रो भएको छ। आत्तिनुहुन्न, मात्तिनुहुन्न, तात्तिनुहुन्न होइन, सब कुरा ठिक हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिएसआरमा यस्तै छ, आइएनआईमा यस्तै छ, आइएनआई सिनेमा लोत्से मलमा हेर्नु त यस्तै यस्तै छ है, लोत्से मलमा यस्तै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, one cinemas Kalimati, one cinemas Kalimati. ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एफ क्युब, एफ क्युबमा पनि त्यति बवाल छैन है आज है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज अलि सोचे जस्तो छैन, अब के नै गर्न सकिन्छ र होइन, तर पनि धमाका होस्, अझै आगो बल्न पर्छ है, भोलिदेखि पक्का पनि आगो बल्छ यार। आज पानीले पनि असर पर्यो, अब सोमबार भनेको अलिकति त्यस्तै त्यस्तै हो कि, सोमबार अलि व्यापार हुँदैन कि। ल हेर्नुहोस्, बिग मुभिज, बिग मुभिज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। जे सब के नै होइन, अब यस्तै हो, एकदमै मोबाइल छैन, ठिकै ठिकै छ। अब फिल्मले धमाका मचाउने दिन कहिले हो त भन्दा भोलि हो होइन, आज ठिकै ठिकै छ। ल हेर्नुहोस्, कता कता रातो पनि देखेको छ है, आमा उडी बाबा। ल हेर्नुहोस्, डिम्याक्स धमक, डिम्याक्स काबा सती, काबा सती। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब के नै गर्न सकिन्छ र होइन। फिल्मले जस आज एकदमै उल्का धमाका होइन, लगभग लगभग 20-25 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। यदि तपाईँहरू पनि मेगा स्टार अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र जेरी अन टप हेर्नका लागि तडपिरहनु भएको छ अथवा हेरेर आइसक्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो त फिल्म? र यदि तपाईँहरू अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Anmol KC, hashtag Jerry on top भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।